चर्चित भनौँ सेलिब्रिटी जो छन् तिनीहरूको केसहरू आइरहेको छ। अहिले फेरि एकजना नेपालका टप क्रिकेटर भनौँ जो संसारभरि लोकप्रिय छन् आफ्नो प्रतिभा गेमले गर्दाखेरि, उहाँको विषयमा पनि एकाएक हिजो समाचार बाहिर आयो कि एकजना नाबालिका भनिएको छ, 18 वर्षभन्दा तलको महिलाले चाहिँ उहाँलाई आफूलाई चाहिँ यौन दुर्व्यवहार गर्यो भन्ने चाहिँ उजुरी दियो भन्ने छ। यो विषयमा सरलाई भएको जानकारी र यो यसरी चाहिँ मुद्दाहरू आइरहनु चाहिँ सरको प्रतिक्रिया के छ?
पहिलो कुरा हेर्नुहोस्, हिजो पल्साका मुद्दामै जति ती प्रमाण र अवस्थालाई छताछुल्ल मिडियामा सार्वजनिक भए नि, त्यतिखेर मेरो पहिलो टिप्पणी के थियो भन्दा, यसरी यौनिकता जोडिएको मुद्दा जो राज्यले पनि कानुन बनाएर गोप्य इजलासबाट हेरिन्छ, वादी प्रतिवादी वादी होइन जाहेरवालाको नाम चाहिँ गोप्य राखिने मुद्दाहरू सार्वजनिक गर्नु हुँदैन भनेको थिएँ। त्यसैले सन्दिप लामिछानेमाथि लागेको चार्ज र आज भएका प्रमाणको सन्दर्भमा धेरै विवेचना मिडियामा गर्नु उपयुक्त हुँदैन। यसो भन्दै गर्दा सूचनाको अधिकार र प्रेस स्वतन्त्रता र चाहिँ वाक स्वतन्त्रताका कुरालाई पनि विचार गर्दाखेरि आम नागरिकले आफ्ना सेलिब्रेटीहरू, आफ्ना खेलाडीहरू, आफ्ना चाहिँ मार्गदर्शकहरूमाथि परेका मुद्दाहरूको सन्दर्भमा थाहा पाउने अधिकार पनि उत्तिकै राख्नुहुन्छ।
जस्तो नि अधिवक्ताज्यू, अहिले सन्दीपजी बाहिर हुनुहुन्छ होइन, अनि यही बेलामा चाहिँ उजुरी गर्नु, यदि उहाँ नेपालमै भएको बेला उजुरी गर्दाखेरि त भनौँ प्रहरीले या नियन्त्रणमा लिन सक्थ्यो होला या अझ त्यो हुन्थ्यो। उहाँ चाहिँ विदेश भएको बेला चाहिँ यसरी उजुरी आउनुलाई हामीले कसरी लिन सकिन्छ? केही
होइन, उजुरी हाल्नेका लागि त कोही प्रतिवादी अथवा पीडक विदेश छ स्वदेश छ भन्दा पनि आफूमाथि परेको पीडा राज्यको सम्बन्धित निकायमा ऐनका म्यादभित्र जति सक्दो छिटो पुर्याउनु नै श्रेयस्कर हुन्छ, किनभने इभिडेन्स लोप हुन पाउँदैन। हेर्नुहोस्, होइन, प्रतिवादी जहाँ होस् जुनसुकै अवस्थामा होस्, हेर्नुहोस्, प्रमाण लोप हुन पाउँदैन। तर अब यो वारदात भएको हो कि होइन, यो चाहिँ सन्दीपले त्यसमा चाहिँ त्यो जबरजस्ती करणीमा संलग्न भएको हो कि होइन, यो चाहिँ कसैको उक्सावट दबाव प्रभावका कारण चाहिँ जाहेरी पर्न आँट्या हो कि कैयौँ खेलाडीहरूको संलग्नता छ भन्ने हो होइन, यो कुरा भोलि अनुसन्धानले पत्ता लगाउने कुरा हो। तर तपाईँकै मिडिया मार्फत पनि मैले भन्ने त्यो सन्दिप लामिछानेलाई के हो भने उहाँको एउटा क्रेज छ, एउटा देश विदेशमा उहाँको एउटा प्रतिभाको कदर छ नि। उहाँमाथि जुन अभियोग लाग्यो, आज उहाँ दोषी होइन, उहाँ आज बलात्कारी होइन, उहाँ आज चाहिँ नरपिचास भन्ने जस्ता शब्दहरू प्रयोग गर्ने अवस्थाको व्यक्ति होइन। उहाँमाथि जुन आरोप लागेको छ त्यो आरोप सही हो या गलत हो, यो विषयमा राज्यलाई इन्भेस्टिगेसन गर्नका लागि सहयोग गर्ने दायित्व एउटा सचेत नागरिकको हैसियतले तपाईँ सन्दीपजीको हो। त्यसैले तपाईँ जहाँ भए पनि छिटो छरितो द्रुत मार्ग मार्फत आफ्ना काम सकेर यो अनुसन्धान कार्यमा जाहेरी दर्ता भयो भने उपस्थित हुनुहोस् र आफूमाथि लागेको अभियोग होइन भने हामी पनि सहयोग गर्छौँ। हरेक पुरुषहरू यौनिकताका आधारमा गैर कानुनी तौरले थुनिनु हुँदैन। यसो भन्दै गर्दाखेरि दोषी रहेछ भने छोड्नु पनि हुँदैन। त्यसैले तपाईँ निर्दोष हो भने त्यसका लागि हिजोकै जस्ता चाहिँ पल्साका उदाहरण नदिउँ। हेर्नुहोस्, समय सन्दर्भ परिवर्तन हुँदैछ। पल्साका मुद्दाले कैयौँ मुद्दा हदम्याद संशोधनका कुरादेखि लिएर ऐन संशोधनका कुराहरूसम्म उठेका छन्। हाम्रो न्याय प्रणाली पनि समयअनुसार यस्ता मुद्दा पर्दै गइसकेपछि त्यसमा एउटा छुट्टै दृष्टिकोण बनाउँदै जान्छ, छुट्टै कार्यविधि अवलम्बन गरिँदै जान्छ। त्यसैले यो चाहिँ कुरामा सहयोग गर्नु चाहिँ तपाईँको दायित्व हो भन्छु।
केही षड्यन्त्र जस्तो अघि सरले अलिकति टच गर्नुभएको थियो, केही अब भनौँ एउटा व्यक्तिगत रिसिभीका कारण कसैद्वारा चाहिँ परिचालित भएर यो इस्यु अहिले आयो सन्दीपको विषयमा चाहिँ भन्ने त्यतातिर पनि सोसियल मिडियाहरूमा चाहिँ चर्चा भइरहेको छ।
होइन, कैयौँ यस्तो चाहिँ तपाईँको ठुलो ओहदामा भएका व्यक्तिहरूमाथि चाहिँ झुटा लालछना लाग्ने गरेका भन्ने कुराको पुष्टि अदालतबाट पनि हुँदै आएको छ। हिजो कृष्णबहादुर महराले चाहिँ बलात्कार गर्नुभयो भन्ने कुरा कोही पीडित महिलाले मिडियामै आएर बोल्नु भएको थियो। पछि उहाँले होइन, म राजनीतिक उद्देश्य का कारण चाहिँ मैले कसैको दबाव प्रभावमा यो कुरा बोले हो भन्नुभयो।
अदालतमै भन्नुभयो मिडियामा
पल्साले चाहिँ मलाई करणी गर्यो एक वर्ष अगाडि जबरजस्ती भन्ने इस्यु थियो, म कैयौँ चाहिँ व्यक्तिहरूको दबाव प्रभाव प्रलोभनका कारण मैले यो जाहेर दिएको होइन भन्नुभयो।
होइन।
यस्ता यी मध्ये कैयौँ यस्ता समाजमा चाहिँ मुद्दाहरू देखिन्छन् जुन चाहिँ अभियोग लगाउने र पछि आखिरी नभइकन अरू अमुक उद्देश्य प्राप्तिका लागि गरिने। एकजना लक्ष्मी गदाल भन्ने महिला हुनुहुन्थ्यो, विवाह गर्छु भनेर एउटा हिरोले मलाई बोलायो भनेर मिडिया तपाईँहरू जस्तैलाई लिएर गएर चाहिँ मन्दिरमा बसेर भुवाक भुवाक रुनुभयो।
मिडियामा सार्वजनिक भयो, पछि त्यो चाहिँ कुनै योजनाका कारण, कुनै चाहिँ तौर तरिकाका कारण चाहिँ बनाइएको एउटा नाटकी मञ्चन रहेछ। त्यसैले अदालत, प्रहरी, प्रशासन र सरकारी वकिललाई पनि मेरो तपाईँको मिडिया मार्फत अनुरोध, हिजोको तरिकाले इन्भेस्टिगेसन कार्य पनि अगाडि बढाउने होइन, अझै गहनतम र गहिराईमा पुग्नुहोस्। दोषी देखिएन र बनी बनावटी प्रमाणका आधारमा कसैलाई गर्न खोजिएको रहेछ भने सरकारी वकिलसँग प्राप्त अधिकार, प्रहरीसँग प्राप्त अधिकार महान्यायाधिवक्ताको कार्यालयमा लगेर मुद्दा फिर्ता गर्ने कार्यमा लाग्नुहोस्। अनावश्यक झुटा मुद्दा उठान गरेर कोही व्यक्तिलाई थुनामा राख्ने, अन्तत सफाइ पाउने कुरामा नलाग्नुहोस्। होइन दोषी रहेछ भने गहिरो गरी अनुसन्धान गरेर दोषीलाई सजाय हुने गरी अभियोजन गर्नुहोस्। यो झारो टार्ने प्रकृतिका मुद्दाहरू उठान गर्ने सेलिब्रेटीहरू अथवा उच्च ओहदाका व्यक्तिहरू अथवा समाजमा इज्जत प्राप्त गरेका प्रतिष्ठित व्यक्तिहरू जसलाई चाहिँ यौनिकताको कुरो जोडेर उनीहरूको क्यारियर समाप्त गर्ने, आज थुन्ने भोलि सफाई गर्ने खोजियो भने हाम्रो न्यायिक प्रणालीमाथि प्रश्न उठ्न सक्छ।
त्यही त सर, अघि कृष्ण महराको कुरा सरले उठाउनु भएको थियो। उहाँको इस्यु आइसकेपछि अन्तर्राष्ट्रिय मिडियामा नेपालको एउटा प्रतिष्ठित व्यक्तित्व भनौँ, उच्च ओहदामा बसेको व्यक्ति चाहिँ एउटा यौन दुराचारमा मुछियो भनेर इन्टरनेसनली मिडियामा त्यसको प्रचार भयो, आयो समाचारहरू। त्यसपछि एउटा नेपालको चलेको लोकप्रिय कलाकार पल शाहको विषयमा पनि आयो र अन्ततः अदालतले चाहिँ यो बलात्कार होइन भन्ने खालको फैसला आयो। र अहिले फेरि एकजना चर्चित नेपालको क्रिकेटर जसले नेपालको नेतृत्व गर्दै देश विदेशका थुप्रै चलेका क्लबहरूबाट उसले गेम खेलिसकेका छ। अहिले सन्दिपको विषय पनि यसरी आयो र भोलि फेरि महराको जस्तै, पलको जस्तै अन्य अरू उच्च ओहदामा भनौँ अलिकति पपुलर व्यक्तिहरूको जस्तै त्यो आयो भने त व्यक्तिको करियर समाप्त हुनु, एउटा परिवारको मान प्रतिष्ठा सकिनु बाहेक त केही पनि नहुँदो रहेछ।
त्यही भएर मैले तपाईँको मिडिया मार्फत म के भन्दैछु र केही समय पछाडि नै म यो राज्यको सम्बन्धित निकायको ध्यान आकर्षण गराउँदैछु। हेर्नुहोस्, सम्मानित सर्वोच्च अदालतले एउटा फैसला गरेको छ, बडा महत्त्वपूर्ण फैसला छ। कोही व्यक्तिलाई थुनामा राखियो, न्यायिक हिरासतमा राखियो वा पूर्वपक्षका लागि थुनामा पठाइयो, तर फाइनल्ली त्यो मुद्दामा केस इस्टाब्लिस भएन र ऊ थुनामा छ भने त्यस्तो व्यक्तिलाई राज्यले क्षतिपूर्तिको व्यवस्था गर,
हो हो, ताकि समाजले पनि ए साँच्चीकै यो निर्दोष रहेछ भनेर बुझ्न सक्छ।
निर्दोष छ भने। होइन भने व्यक्तिको वैयक्तिक स्वतन्त्रता हरण हुने, उसको एउटा प्रोडक्टिभ एज, एउटा चाहिँ समय जेलमा
हजुर, जानु।
गलत अनुसन्धान, गलत अभियोजन र गलत थुनछेकको आदेशका, अदालतको आदेशका कारण थुनामा बस्नुपर्ने, अन्तत सफाई पाउँदाखेरि उसले चाहिँ केही पनि प्राप्त नगर्ने कुरा उसको मानव अधिकारका विरुद्धमा हुन्छ, उसको नागरिक हकका विरुद्धमा हुन्छ, उसको चाहिँ प्राकृतिक अधिकार जुन प्राकृतिक न्यायको सिद्धान्त बमोजिम उसले समाजमा बाँच्ने, हुर्किने, घुम्ने अधिकार उसका स्वतन्त्रता अपहरण भएका हुन्छन्। त्यसैले यस्तो कानुन व्यवस्था गर भनेर गरेको सर्वोच्च अदालतको फैसला आज यो कार्यपालिकाले टेरेको छैन, यो व्यवस्थापिकाले टेरेको छैन। यसरी नै मान्छे थुन्नका लागि हो भन्ने बुझ्नुपर्छ।
हजुर,
यसले आम राज्यको व्यवस्थाप्रतिको विश्वास घटाउँछ, न्यायपालिकाप्रतिको विश्वास घटाउँछ, व्यवस्थापिकाप्रतिको विश्वास घटाउँछ र समग्र राज्य प्रणालीप्रतिको विश्वास घटाउँछ र कैयौँ व्यक्तिहरू विदेशी नै नेपाल फिर्केर नआउने र नेपाली सम्पत्ति विदेश जाने र नेपाल नाङ्गो हुने अवस्था परिस्थिति पुगिराखेको छ।
त्यस्तै सर,
यसलाई जोगाउनका लागि पनि त्यो कानुन इम्प्लिमेन्ट गर्नुपर्छ, बनाउनुपर्छ र अनुसन्धान सही गर्नुपर्छ, अभियोजन सही गर्नुपर्छ। दोषी हो भने अगाडि बढाउने, निर्दोष हो भने सकाइदिनु।
त्यही त हामी आम दर्शकलाई पनि यो जानकारी गराउन चाहन्छौँ कि यो सन्दिपको विषयमा हामीले चाहिँ किन यो बहस गरिरहेका छौँ भने योभन्दा अगाडिका जुन नजिरहरू सभामुख कृष्णबहादुर महराको विषयमा जसरी आयो, निर्दोष साबित हुनुभयो र उहाँको एक खालको राजनीतिक प्रतिष्ठा भनौँ
उहाँ एकजना जोगीको कुरा पनि त्यही थियो नि, के भन्छ, राम रहिम कि के।
त्यही भयो। र यो त्यो सबै कुराहरू गर्दाखेरि चाहिँ के भयो भने यो एउटा बदनामी जस्तो एउटा ती उच्च ओहदामा हुने त व्यक्ति मात्रै होइन, त्यसमा राष्ट्र जोडिएको छ। त्यो अन्तर्राष्ट्रिय स्तरमा चाहिँ एक खालको बेइज्जती हुने कुराहरू हुन्छ र राष्ट्रमा त्यो निर्दोष देखिएपछि त्यसको कुनै अर्थ रहँदैन। र अहिले पनि सन्दिपको विषयमा हामीले किन यो बहस गर्न खोजिरहेको भने यदि त्यो घटना भएकै हो, उहाँ चाहिँ एउटा दोषी नै हो भने त्यसमा त कसैको गुन्जाइस छैन, कसैको चाहिँ दुई मत रहँदैन, दोषीले सजाय पाउनु नै पर्छ। तर यदि कुनै स्वार्थ भनौँ या अन्य कुनै कारणले चाहिँ यो आरोप मात्रै हो भने त उहाँ त अहिले विदेशमा हुनुहुन्छ, एउटा इन्टरनेसनली रूपमा सन्दिप लामिछाने भनेपछि एउटा टप क्रिकेटर हो भनेर विदेशी क्लबहरूले चाहिँ उहाँलाई पैसा पे गरेर उहाँलाई आफ्नो क्लबमा खेलाउनुहुन्छ भनेपछि यो भोलि पनि त्यस्तै महराको जस्तै भयो भने त बदनामी बाहेक केही पनि हुँदैन।
त्यही त यसो छ, फेरि दुइटै कुरा हेर्नुपर्छ। नाम, इज्जत, प्रतिष्ठा, पैसा छ भन्ने आधारमा कसैको यौनिकता शोषण गर्ने, नाबालकलाई करणी गर्दै हिँड्ने, आफ्नो त्यो चाहिँ जुन नाम प्रतिष्ठालाई चाहिँ जोडेर कोही महिलाहरूलाई भिक्टिम गराउँदै हिँड्ने अधिकार यो राज्यमा कसैलाई छैन।
हो, त्यो पनि जोडेर छैन, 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 छैन,
त्यो भएको हो भने त्यही अनुसारको सजाय होला।
सजाय हुनु पर्यो, हुनु पर्यो।
तर फेरि कुनै व्यक्तिको नाम, इज्जत, प्रतिष्ठा चाहिँ चल्यो मेरो चलेन भन्ने आधारमा कुनै महिलालाई प्रयोग गरेर कुनै अमुक उद्देश्य प्राप्ति गर्ने अधिकार पनि राख्न हुँदैन र त्यसो गरेर कसैको करियर समाप्त गर्ने कार्य गरियो भने त्यसको लागि क्षतिपूर्ति दण्डनीय कानुनको चाहिँ व्यवस्था गर्नुपर्छ र त्यो कानुन प्रयोग गर्ने व्यवस्था गर्नुपर्छ। त्यसमा अनुसन्धानकै क्रममा, मुद्दामा अनुसन्धानका क्रममा साँच्चै चाहिँ अभियोग पत्र तयार गर्नुभन्दा अगाडि रेप भएको हो कि होइन, लगाएको आरोप पुष्टि हुन्छ कि हुँदैन भन्ने कुरा हेर्नु पर्यो। त्यसमा सरकारी वकिलले पनि अदालतमा मुद्दा बुझाउने मात्रै होइन, मुद्दा स्थापित हुने छ, मुद्दामा प्रमाण पुग्छ भने मुद्दा चलाउने हो, होइन भने मुद्दा फिर्ता लिने व्यवस्था गर्नुपर्छ। त्यो गरिएन भने त हेर्नुहोस् नागरिकको अधिकार गुम्छ।
अन्त्यमा छौँ अधिवक्ताज्यू, हामी सन्दिप लामिछानेको केस तपाईँ लड्ने कतिको सम्भावना छ?
त्यसमा यसो हेर्नुहोस्, कसको केस लड्ने भन्दा पनि यो नेपालको एउटा कानुन व्यवसाय भइसकेपछि केस लड्नका लागि हरेक नागरिकको केस लड्न सकिन्छ। हेर्नुहोस्, त्यसका लागि मैले लाइसेन्स प्राप्त गरेँ। तर कोही व्यक्तिलाई मुद्दा पर्दै जाँदाखेरि त्यसको केस लड्ने कि नलड्ने भन्ने कुराको सन्दर्भमा चाहिँ भोलि इन्भेस्टिगेसनको क्रम कहाँ पुग्ला, उसको उपस्थिति कसरी होला।
उहाँको आफन्तहरूसँग केही तपाईँको
म मेरो कोसिस छ, मैले सन्दिप लामिछानेको परिवार झन् कोही चिनेकै छैन, एउटा क्रिकेटर हो भन्ने सम्म मैले जाने हो, त्यहाँभन्दा माथि मेरो कुनै पनि सम्बन्ध छैन र म उसको वकिल पनि होइन। त्यो मुद्दामा मैले बहस पैरवी गर्ने भन्ने कुरा अहिले कल्पना पनि गरेको छैन। तर त्यो छुट्टै कुरा हो।
त्यो प्रस्ताव आयो भने सरले अब गर्ने त एउटा
हेर्नुहोस्, प्रस्ताव आएर उसको निर्दोषिताको अवस्था के छ र सबै मुद्दामा फेरि चाहिँ प्रस्ताव आयो भन्दैमा बहस पैरवी गर्न जाने गर्ने भन्ने पनि कुरा होइन। हेर्नुहोस्, त्यो एउटा चाहिँ आफ्नो चाहिँ अवस्था हेरेर, त्यो मुद्दामा उसको संलग्नताको आधार हेरेर त्यतिखेर निर्णय हुने भएकाले आज यो विषयलाई अगाडि नबढाउँ।
हुन्छ। अधिवक्ताज्यू, तपाईँको यो महत्त्वपूर्ण समयका लागि धेरै धेरै
हस्, धन्यवाद, नमस्कार।